नमस्कार। महाभारत द्रोण पर्व, अर्जुन मर्न तयार हुनु, जयद्रथले ठट्टा गर्नु, 264 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। सूर्य अस्त भए क्रमैसित ता कौरवहरू छन् जति, लागे गर्जन सिंहनाद गरी गरी मनमा खुसी भइयति। छोडी त्यो रण गर्न अर्जुनजीले सन्ताप मनैमा गरे, लामो श्वास गरेर फेरेर धनु पनि रथ हातदेखि रथमा धरे। दौडी त्यो घरीमा जयद्रथजीका सामने सुयोधन गई, लागे भन्न खडा रहेरै कुरा अत्यन्त हर्षित भए। हे वीर्य पुगै रणस्थलमा आफ्ना नजरले गरी, सूर्यका सँग अस्त हेर खुस भई अर्जुनजीको यो खरी। पहिले यति भने सुयोधनजीले तिनलाई तानी लिए, सामने अर्जुनका लागि उही बखत खुस भई खडा गरिदिए। कालको सन्मुखमा परेर पछि फेर मुक्तै भएका सरी हेरी पार्थ तर्फ जयद्रथ त्यहाँ हाँसे ठुलो सुर गरी। ख्यालै त्यो मनमा नराखी रतिभर अर्जुनजी फेरि ता लागे कृष्णजीलाई भन्नै कुरा दुखित भई मनमा। आश्रा पाई हजुरको पनि मेरो हुँदा यो गति, उद्योग व्यर्थ म मान्छु कार्य हुनुमा भाग्यै प्रधान हो अति। रक्षाको अब भर युधिष्ठिरजीको सुम्पे हजुरैमा, फलहलिकन अग्निमा प्रण पुरा गर्छु म आफ्नो यहाँ। पाल्नु भई अधिराज युधिष्ठिरजीका सँगमा हजुर यो घरी, बिन्ती गर्छु म जो सुनाइदिनुहोस् बिस्तार सबै त्यो गरी। धर्मै बन्धनमा परेर मैले मर्नु पर्यो तापनि मर्छु हे अधिराज स्वयं मैले धर्मै ठुलो हो भने। यही ठिक धर्म नछोडी बक्सनु भई कस्तै परोस लौ यहाँ, आफ्नो काम गरी बक्सियोस् हजुरले धैर्य भई मनमा। धर्मै क्षेत्रियको छ शत्रुहरूका बसमा नपर्नु गई, तस्मात् युद्ध नछोडी बक्सनु होस् मेरो मरण यो भए। चारै पाण्डुजीका कुमारहरू थियौँ भन्नेले मनमा, मेरो शोक पनि नगर्नु अधिराज अहिले हजुरले ताम। ईश्वरका सँगमा पुकार्दछु म जो सुन्नु होस् त्यो पनि, अर्को जन्म होस् यी शत्रुहरूको नाश गर्नलाई भने। मेरो मुख्य छ काम जो जब तलक पूर्णै नहोला यहाँ, स्वर्गैको सुखलाई तक सुख भने लाग्दैन केही मनमा। मेरो यो सब बात युधिष्ठिरजीका सँगमा हजुरले कै बहिनीलाई र द्रौपदी कन पनि मेरो तर्फले गए। जो बात भनिदिनु हो उचित उही कुरा भन्छु हजुरले ता, जसमा ती दुईलाई केही तरहले धैर्य होस् मनमा। सामने सब कुरुका ती अर्जुनजीले त्यो बात अगाडि भने, पाउमा हरिका परेर यी कुरा बिन्ती गरे फेर पनि। हे नाथ बक्सन होस् बिदा अब हजुर चाँडो मलौ मर्दछु, यही हो आखिरी भेट हजुरकन यहाँ बार बार प्रणाम गर्दछु। त्यो बात कृष्णजीलाई अर्जुन तहाँ भन्दै थिए त्यो घरी, आए भन्न बात जयद्रथ पनि हाँसेर ठट्टा गरी। गरेछन् अर्जुन व्यर्थमा किन ढिलो, हे कृष्ण चाँडो मरुन्, पहिलो प्रण त पुगेन प्रण अब पुरा अर्को बखतमै गरून्। अर्जुनलाई सुनाई सिन्धुपतिले तो छेड गरे तापनि केही उत्तर नदिई तयार भइगए अर्जुनजी मर्छु भने। सक्ते मार्न ती सिन्धुराजकन ता अर्जुनजीले मन गरे, प्रणले काल टर्यो भने उस बखत सब रिस मनैमा धरे। जसको सत्य कबल बुझेर मनले विश्वासघाती पनि विश्वास गर्दछ शत्रुको मसरी भई गर्दैन त्यो घात भने। त्यस्ता अर्जुनको म यस बखतमा धेरै बयान के गरौँ, यस झैँ कुन हुन सक्छ लोकभरमा सतधर्म राख्नेहरू। अर्जुन मर्न तयार हुने कुरुहरू हाँस्ने अनेक छेडी गरी देखि बक्सनुभयो जसै प्रभुजीले सामने महा त्यो घरी। जोडले हाँस्नु भएर अर्जुन तर्फ हेरी उसै बिचमा आफ्नो बाउ उठाई सूर्यजी तर्फ आज्ञा भयो यो ताम। हे अर्जुन तिमी हेर सूर्यजी तर्फ बाँकी छ केही दिन, गर्दैनौ किन पूर्ण प्रण तिमी पुरा मारी जयद्रथ कना। त्यो आज्ञा हरिको जसै सुनिगयो छलमल दिवाकर भए, सन्ताप अर्जुनलाई जो अघि थियो सम्पूर्ण दूर भई गए। साह्रै हर्ष भएर अर्जुनजीले गाण्डीव हातमा लिई, साह्रै हर्ष भएर अर्जुनजीले गाण्डीव हातमा लिई सामनेमा सबका जयद्रथ तर्फ हेरेर सोही घरी। हे पापी म तँलाई मार्छु अब हेर भन्दै उसै बिचमा छोडे पाशुपतास्त्रको गरी प्रयोग एक बाण भयङ्कर तहाँ। त्यो बाणले सहजै जयद्रथजीको शिरलाई काटिलियो, तिनका बाबु तहाँ थिए तै लागि काखमा गिराइदियो। पुत्रैको शिरका खमा गरिलियो आई अकस्मात जब, पुत्रैको शिरका खमा गिरिलियो आई अकस्मात जब, के यो के भो भनी हडबडाई बहुतै झटपट उठे ती तब। तिनको त्यो शिरका देखि जब गई पृथ्वी तलैमा झर्यो, तिनले त्यही रीत मर्नु श्राप अघि हुँदा तिनलाई मर्नु पर्यो। त्यसरीले जब बाबुले सहित भई राजा जयद्रथी मरे, त्यसरीले जब बाबुले सहित भई राजा जयद्रथी मरे, कौरव गणहरू नाक काटिन गई अत्यन्त शोकमा परे। अर्जुनजी कन भन्नुभयो प्रभुजीले खुस भई बहुत त्यो घरी, हे अर्जुन प्रण त्यो पुरा गरिलियौ भाग्यै हुनाले गरी। आज्ञा त्यस रीतको तहाँ प्रभुजीको सुन्दा भएथे जब, हात जोरी कुरा ती अर्जुनजीले बिन्ती चढाए तब। हात जोरी कुरा ती अर्जुनजीले बिन्ती चढाए तब, बिन्ती चढाए तब। क्रमशः।